नमस्कार विद्यार्थी भाइ बहिनीहरू सबैलाई स्वागत छ आजको कक्षामा। आज पनि हामी नेपाली विषयको माउजङ बाबुसाहेबको कोट यो कथा पढिरहेका छौँ। यो कथाको आज अनुच्छेद 5 देखि अनुच्छेद 8 सम्मका विभिन्न किसिमका क्रियाकलापहरू लिएर हामी आजको कक्षामा उपस्थित भएका छौँ। आज हामी अनुच्छेद 5 देखि 8 सम्म आदर्श वाचन गर्छौँ, उच्चारण अभ्यास गर्छौँ, शब्दको अर्थ र वाक्यमा प्रयोगका साथै प्रश्नोत्तर अभ्यास पनि हामी आज गर्छौँ। यसका लागि तपाईँहरू सबै तयार हुनुहुन्छ होइन त? ल, आजको पढ्ने पाठ एकचोटि हेरिहाल्नुहोस्, या बोर्डमा पनि हेर्नुहोस् र त्यसपछि तपाईँहरू पाठ्यपुस्तक पनि पल्टाउनुहोस् त। पेज नम्बर 150 को पाँचौँ अनुच्छेद एकचोटि हेर्नुहोस्। ल, सबै विद्यार्थी भाइ बहिनीहरूले आफ्नो आफ्नो पुस्तक पल्टाउनु भयो। ल, त्यसो भए अब सबैभन्दा पहिला चाहिँ यसभन्दा अगाडि हामीले यो चौथो अनुच्छेदसम्म कथाको विषयवस्तु हामीले पढेका थियौँ। कथामा माउजङ बाबुसाहेबको कोट, माउजङ बाबुसाहेब कोटको वरिपरि रुमल्लिरहेका छन्। उनको मनोवृत्ति कोटकै वरिपरि घुमिरहेको छ। उनी कमजोर मानसिकता भएका मान्छे हुन्, जसले गर्दाखेरि उनले समयको मागलाई त्यति बुझ्न सकेका छैनन्। त्यो उनको बेन्सनको ओभरकोट पुरानो भइसकेको छ, दुनियाँका नजरमा झुत्रो र काम नलाग्ने भइसकेको छ। तैपनि त्यही कोटलाई उनले आधार मानेर त्यही कोटलाई केन्द्रबिन्दु बनाएर उनको मनस्थिति घुमिरहेको छ। उनी त्यसैका वरिपरि केन्द्रित रहेका छन्। यही कथालाई आज हामी अगाडि बढाइरहेका छौँ। ल, विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला तपाईँहरू पनि पाठ्यपुस्तक पल्टाउनुहोस् त। यो 150 पेजमा पाँचौँ अनुच्छेदलाई आज हामी सस्वर वाचन गरौँ अनि यसमा उच्चारणमा कठिन भएका शब्दहरूको पनि प्रयोग हेरौँ। 5 र 6 म वाचन गर्न गइरहेको छु। ल, म सँगसँगै तपाईँहरू पनि वाचन गर्नुहोस् है त। जुरुक्क उठेर बाबु साहेबले किलाबाट कोट झिकेर उज्यालो ठाउँमा लगी निरीक्षणका दृष्टिले हेरे। क्या चिज रहेछ, कति ठिक्कको, कस्तो एक घर पनि यताउति नपारी सिएको, होसियारी साथ सिएको कोट। ब्रह्माले पनि मानिसको ठाउँ कुद्दा यति सावधानी त के राखे होलान्। अनि मुख सोचिरहेको बाबु साहेबको दृष्टि कोटको कलरमा पर्यो। मैलो केही धस्किरहेको र त्यहाँ धागाहरू अलि झुत्रिएका प्रष्टै देखिन्थे। यसैले यसको महत्त्व कम पारेको त। सब थोक पुरानो त हुन्छ, मानिस बुढा हुन्छन्, तर बुढो हुँदैमा कसैको जात, घरान, गौरव, महिमा पनि बिग्रन्छ र यो कोट। त्यस्तै अगाडि पढ्नुहोस् म सँगसँगै। अब त हिन्दुस्तानीहरूको राजमा परेको व्हाइट वे लेल्ला कम्पनीमा यस्तो कोट त के तयार हुन्छ होला र? ती कालीगढहरू खानै नपाएर गइसके होला। अब यस्तो दामी कोट लाउने को? कोटको यो कपडा नै कहाँ छ? बेलायतमा पनि त यस्तो कपडा कहाँ बन्छ र? अङ्ग्रेजहरू पनि बिचरा ओह्रालो लागे। हिन्दुस्तान थियो र पो राजसी रबाब, सारा दुनियाँभन्दा माथिल्ला तहका। हाम्रै काठमाडौँको पनि त अब त्यो रबाब कहाँ होला र? अब छैठौँ अनुच्छेद पढौँ। सोचाइको यही सिलसिलामा बाबु साहेबले जर्नेलहरूको दरबार सम्झे। त्यहाँका सजावट, पित्ले बुट्टा परी, लता, फुल इत्यादि कालीगढ भएका फलामको पलङ, डबल स्प्रिङ क्या लच्कने, ठुल्ठुला कोठा, बेलायत, जर्मनी, रुस, रोमका राजा रानीहरूका सुनौला फ्रेमका ठुलामा पनि ठुला तस्बिर। चाँदी भनेको त मामुली कुरो, सुन भनेको त परवाहै छैन। चाँदी सुनकै त्यति ठुला ठुला भाँडाकुँडा, राम्रा फुलदान, त्यत्तिका राम्रा राम्रा लुगा लगाए राम्री राम्री सहयोगी सुसारे केटीहरूको फौज, नोकर चाकर, सुब्बा, छाते, मुखिया, मोटर, घोडा, बग्गी, के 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 सम्झी साध्य छ र ती अचम्महरूलाई। त्यसपछि बाबु साहेबले सारा दरबार र चाकरियाको घुइँचो, मानिसहरूको ठेलमठेल, दौर्याइ पनि जम्मै सम्झे। रबाफ भनेको त त्यस्तो पो त। तर अब ती सारा के होलान्, कहाँ होलान्? पढ्नुभयो भाइ बहिनीहरू। अब हामी यो कथामा प्रयोग भएका हुन्छ ती केही उच्चारण गर्न कठिन लागेका शब्दहरू रेखाङ्कन गरिएको छ त। ल एकचोटि सरसर्ती हेर्नुहोस् त, रेखाङ्कन पनि गर्नुहोस्, कुन कुन शब्द कठिन लागेको छ त्यसको उच्चारण अभ्यास गरौँला नि त, हुन्न? ल म सँगसँगै मैले पनि केही शब्दहरू यहाँ उच्चारण हुन कठिन होलान् कि भाइ बहिनीहरूलाई भन्ने अनुमान गरेर टिपेको छु। तपाईँहरूले टिपेको, त्यहाँ रेखाङ्कन गरेको र मैले टिपेको मिल्छ कि मिल्दैन, थप बाँकी भयो भने मलाई भन्नुहोस् न है, फेरि हामी यहाँ टिपेर उच्चारण अभ्यास गरौँला नि त। ल सबैभन्दा पहिला चाहिँ यो अहिले पढेको पाँचौँ र छैठौँ अनुच्छेदमा उच्चारण गर्न कठिन लागेका शब्दहरूको उच्चारण अभ्यास नै गरौँ। ल त्यो जुरुक्क, अर्को उज्यालो शब्द छ, त्यस्तै दृष्टि, ब्रह्मा, धस्किएको, कुद्दा, त्यो कुद्दा होइन कुद्दा, व्हाइट वे, बुट्टा, घुइँचो, दगुर्याई। एकचोटि फेरि पढी हेर्नुहोस् त तपाईँहरू पनि। ल म सँगसँगै पढ्नुहोस् है। जुरुक्क, उज्यालो, दृष्टि, ब्रह्मा, धस्किएको, कुद्दा, व्हाइट वे, बुट्टा, घुइँचो, दगुर्याई। ल ठिक छ, हामीलाई अरू केही छन् त? ल ठिक छ। त्यसो भए अब हामी यहाँ केही शब्दहरूको अर्थ आएन। ल हुन्छ, हामी अब ती नआउने केही विशेष शब्दहरू जुन भाइ बहिनीहरूलाई अर्थबोध गर्न कठिन भएका शब्दहरू छन् तिनको पनि अभ्यास गरौँ। कुन कुन शब्द छन्? ल त्यसो भए हेर्नुहोस् है त। ल शब्दको अर्थ र वाक्यमा प्रयोगको क्रियाकलाप हामी गर्न गइरहेका छौँ। तपाईँहरू कापी कलम पनि तयार गरिरहनु भएको छ होइन? ल लेख्न पनि पर्ने हुन्छ नि त, कुनै कुनै शब्दको अर्थ टिप्नु पर्ने हुन्छ, नआउने हुन्छ। कुनै कुनै शब्दको अर्थ चाहिँ तपाईँहरूको पाठ्यपुस्तकको तल अनुच्छेदहरू सकिसकेपछि तल पनि दिएका छन्। त्यहाँ दिएका शब्दहरूको भन्दा पनि अरू थप शब्दको पनि अर्थ नआउने छ भने पनि यहाँ हामी अहिले यो क्रियाकलापमा सहभागी हुन सक्छौँ र यसबाट हामी ती शब्दको अर्थ बोध गर्न सक्छौँ। ल हुन्छ, दृष्टि भनेको हेराइ। अब यसलाई वाक्यमा कसरी प्रयोग गर्ने? सजिलै छ, हामी छोटा छोटा वाक्यहरू बनाउन सक्छौँ। जस्तो हरिको दृष्टि रमेशको लुगामा पर्यो। यसरी दृष्टि शब्द हेराइ शब्दको वाक्यमा प्रयोग गरिएको छ। अर्को शब्द मुख। मुख शब्दको अर्थ हो बोल्न नसक्ने, मौकामा नबोल्ने, लाटो। अब वाक्यमा प्रयोग, जवाफ दिनुपर्ने बेलामा मुख भएर बस्नु हुँदैन। अब आउँछ कि आउँदैन बुझिँदैन नि त होइन? यहाँ सोधेको बेलामा पनि केही केही कुराहरू मुख भएर बस्यो भनेदेखि बुझेको हो कि नबुझेको हो थाहा पाउन सकिँदैन। त्यसैले मुख भएर बस्ने बानी राम्रो होइन। यसरी हामी मुख शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्न सक्छौँ। अब त्यस्तै अर्को शब्द राजसी। राजसी भनेको राजाको जस्तो ठाँटबाँटलाई हामी राजसी भन्छौँ। राजाको जस्तै सुखशैल, राजाको जस्तो ठाँटबाँट, राजाको जस्तो बसाइ अथवा अत्यन्त सुविधाजनक सम्पन्न बसाइलाई हामी राजसी भन्छौँ। अब त्यसो भए यसको वाक्यमा प्रयोग यसरी गर्न सकिन्छ। राणा शासनकालमा राणाहरूको पनि राजसी रबाब देखिन्थ्यो, राजाहरूभन्दा कम थिएनन्। अब कालीगढ, कालीगढ भनेको मिस्त्री अथवा हस्तकलाको काम गर्ने व्यक्ति वा दक्ष कामदार, सिपालु व्यक्ति, यसरी हामी यसलाई यसको अर्थ दिन सक्छौँ। वाक्यमा प्रयोग त सजिलै छ। कालीगढहरूले कपडा बुन्ने तान तयार पारे। ठिक छ। साध्य, साध्य भनेको सिद्ध गर्न सकिने, पुरा गर्न सकिने भन्ने अर्थमा यसको प्रयोग हुन्छ। साध्यलाई यसरी पनि वाक्य बनाउन सकिन्छ। हिजो आज महँगीको कुरा गरी साध्य छैन। ठिक छ।
अब हामीले यसै गरी अन्य केही अप्ठ्यारा शब्दहरू छन्, अर्थ नखुल्ने छ भने हामी हाम्रो शिक्षक साथीसँग पनि सोध्न सक्छौँ र साथीभाइसँग पनि सहयोग लिन सक्छौँ। अब हामी अगाडि जाउँ, होइन त? ए हुन्छ। अहिले हामीले पढेको जुन पाँचौँ र छैटौँ अनुच्छेद हामीले पढ्यौँ, त्यसको अर्थबोध के भयो, कथाको सारांश, कथानक के छ त, त्यसलाई हामी एकचोटि हेरौँ है त। यसलाई भावार्थको रूप पनि भन्न सकिन्छ, कथानक पनि भन्न सकिन्छ। यहाँ यो कथामा यो पाँचौँ र छैटौँ अनुच्छेदमा के के घटनाहरू घटेका छन् भने माउजङ बाबुसाहेबको मनोविज्ञान कोटको वरिपरि नै केन्द्रित रहेको कुरा हामी देख्छौँ। उनले कोटको धेरै प्रशंसा गरेका छन्। कोटको सिलाइ काटछाँट देखेर उनी अचम्मित भएका छन्। ब्रह्माले मानिस कुद्दा पनि त्यसरी सबै कुरा मिलाउन सक्दैनन् होला भनेर त्यो व्हाइट वेड लेडला कम्पनीमा तयार भएको जुन बेन्सनको मास रङको ओभरकोट छ, त्यो कोट देखेर उनी अत्यन्त गौरवान्वित भएका छन्, अत्यन्त खुसी भएका छन्। त्यहाँ कोटको अत्यन्त वर्णन गरेका छन्। त्यस्तै यो हामीले त्यहाँ देख्यौँ। अब उनले कोटको चारैतिर निरीक्षण गरेका छन्। हेर्दै हेर्दै जाँदा कोटको कलर चाहिँ पुरानो भएको, अलि धस्किएको अनि झुत्राहरू आएको त्यो कुरा पनि उनले देख्छन्। तैपनि उनलाई के लाग्छ भने कोटको कलर पुरानो हुँदैमा अथवा कोट पुरानो हुँदैमा, मानिस बुढो हुँदैमा के उसको जात समाप्त हुन्छ, उसको घरान समाप्त हुन्छ, उसको सम्मान समाप्त हुन्छ? ती सबै रहन्छन् जस्ताको तस्तै रहे जस्तै त्यो मांस रङको बेन्सनको जुन ओभरकोट हो त्यो कोटको पनि कहाँ महत्त्व घट्न सक्छ? घट्न सक्दैन। जसरी मान्छे बुढो हुँदैमा जात घरान गौरव नबिग्रिए जस्तै कोटको महत्त्व पनि घट्न सक्दैन भन्ने उनले चाहिँ तर्क प्रस्तुत गरेका छन् यो अनुच्छेदहरूमा। अनि त्यो कोटको उनलाई अझै सम्झना छ, त्यो कहाँ बनेको, कहाँबाट ल्याइएको भन्ने। व्हाइट वेड लेडला कम्पनीमा त्यो कोट तयार भएको थियो। अब त्यहाँ त्यस्तो कोट लाउने त्यस्तो काँटछाँटको मान्छे नै को छ र? त्यसैले त्यहाँ त्यो बन्न पनि छोडिसक्यो होला। त्यहाँका कालीगढहरू कामदारहरू पनि छोडेर गइसके होलान्, हिँडिसके होलान्। अब त्यो समयमा अङ्ग्रेजको राज्य थियो भारतमा, अङ्ग्रेजहरू पनि ओह्रालो लागिसके। अब त्यस्तो कोटको कसले प्रशंसा गर्छ, त्यसको कोटको महत्त्व कसले बुझ्छ? उनलाई यो कुरो लागिरहेको छ। उनी यसरी अङ्ग्रेजहरू ओह्रालो लागेकोमा उनलाई चिन्ता लागेको छ। अब हिन्दुस्तानमा पनि अङ्ग्रेजहरूको राज छैन, अब हिन्दुस्तानीहरूकै छ, त्यसैले अङ्ग्रेजहरू पनि ओह्रालो लागिसके। अब यो कोटको महत्त्व कसले बुझ्छ र? उनी यसरी आफ्नो कोटको गौरवप्रति र कोट सँगसँगै गाँसिएका सामाजिक परिवेशहरू, ऐतिहासिक परिवेशहरू, यथार्थताहरूलाई यही कोटका माध्यमबाट उनले यही कोटलाई नै केन्द्रबिन्दु बनाएर कोटको वरिपरि नै उनको चक्र चाहिँ, विचार चाहिँ घुमिरहेको छ, विचार चक्र चाहिँ यसरी घुमिरहेको छ। यसरी माउजङ बाबुसाहेब कोटको वरिपरि केन्द्रित रहेर यो पाँचौँ र छैटौँ अनुच्छेदमा कोटको अत्यन्त, कोटको बनावट, कोटको सिलाइ, कोटको जात घरानदेखि उनी अत्यन्त प्रभावित भएका छन् र त्यो कुरालाई उनले बिर्सेका छैनन्। उनको कोट केही पुरानो भएको छ, कोटको कलर केही धस्किएको छ, झुत्राहरू निस्किएका छन्। यद्यपि मानिस बुढो हुँदैमा जात घरान गौरव नबिग्रिए जस्तै कोट पुरानो हुँदैमा पनि यसको जात घरान उत्तिकै छ, यसको महत्त्व उत्तिकै छ भन्ने किसिमको कुरा यो पाँचौँ र छैठौँ अनुच्छेदमा कथाकार भिक्षुले वर्णन गरेका छन्। ल, अब हामीले यो कथा बुझ्यौँ कि बुझेनौँ? यो कुरो थाहा पाउनलाई म केही बोध प्रश्नहरू दिन्छु। त्यो बोध प्रश्नहरू विद्यार्थी भाइ बहिनीहरूले अहिले यहाँ जवाफ दिनुपर्छ है त। म यो अब एउटा अनुच्छेद प्रस्तुत गरौँ है। जस्तो सोचाइको सिलसिलामा बाबु साहेबले जर्नेलको घरानिया खानदान दरबारको सुख सुविधाको स्मरण गरेका छन्। मैले अघि नै भने यो कथाको कुराहरू चाहिँ त्यस्तै यो छैठौँ अनुच्छेदको कथाको सारांश त्यहाँ छ। उनले राणाहरूको राजसी सुख शैल, भौतिक सुख सुविधा सामग्रीहरूको खुब वर्णन गरेका छन्। बेलायत, जर्मनी, रुस जस्ता रोमका राजाहरूका ठुला ठुला तस्बिरहरू राखिएको, सुन चाँदीका भाँडाकुँडा राम्री राम्री सहयोगी, सुसारे केटीहरूको फौज, नोकर चाकर, सुब्बा छाते मुखिया, मोटर घोडा बग्गी चाकरियाको घुइँचो, मानिसहरूको ठेलमठेल दौर्याई जस्ता राणाकालीनलाई पनि त्यही कोटका माध्यमबाट उनले सम्झिएका छन्। त्यही कोटको वरिपरि नै उनी घुमिरहेका छन्। त्यो छातेको अर्थ हो छाता ओढाएर हिँड्नेलाई छाते भनेको। अब मैले अघि नै भने, अब हामीले यो कुरा बुझ्यौँ कि बुझेनौँ, यो कुरा बुझिएको छ कि छैन भन्ने थाहा पाउनको लागि यो अनुच्छेद 5 पढौँ, फेरि पढौँ एकचोटि, र त्यसमा केही निहित प्रश्नहरू छन्, ती प्रश्नहरूको जवाफ दिनुहोस् है त। जुरुक्क उठेर बाबु साहेबले किलाबाट कोट झिकेर उज्यालो ठाउँमा लगी निरीक्षणका दृष्टिले हेरे। क्या चिज रहेछ, कति ठिक्कको, कस्तो एक घर पनि यताउति नपारी होसियारी साथ सिएको कोट। ब्रह्माले पनि मानिसको ठाउँ कुद्दा कुद्दा यति सावधानी त के राखेका होलान्। अनि मुख सोचिरहेको बाबु साहेबको दृष्टि कोटको कलरमा पर्यो। मैलो भएको, केही धस्किरहेको र त्यहाँका धागाहरू अलि झुत्रिएका प्रष्टै देखिन्थ्यो। यसैले यसको महत्त्व कम पारेको त प्रश्न गरिएको छ। सबै थोक पुरानो त हुन्छ, मानिस बुढा हुन्छन्, तर बुढो हुँदैमा कसैको जात घरान गौरव महिमा पनि बिग्रन्छ र यो कोट? अब त हिन्दुस्तानीहरूको राजमा परेको व्हाइट वेड लेड्ला कम्पनीमा यस्तो कोट त के तयार हुन्छ होला र? ती कालीगढहरू खानै नपाएर गइसके होला। अब यस्तो दामी कोट लाउने को? कोटको यो कपडा नै कहाँ छ? बेलायतमा पनि त यस्तो कपडा कहाँ बन्छ र? अङ्ग्रेजहरू पनि बिचरा ओह्रालो लागे। हिन्दुस्तान थियो र पो राजसी रबाब, सारा दुनियाँभन्दा माथिल्लो तहका, हाम्रै काठमाडौँको पनि त अब त्यो के रबाब कहाँ र होला र? यसरी उनको विचार केन्द्रित भइरहेको छ। अब यससँग सम्बन्धित प्रश्नहरू म प्रश्न सोध्छु, तपाईँहरू यसको जवाब दिन तयार हुनुहोस् है त। जस्तो पहिलो प्रश्न छ यही अनुच्छेदसँग सम्बन्धित, बाबु साहेबले जुरुक्क उठेर के गरे? ल भन्नुहोस् त, तपाईँहरू पनि सोच्नुहोस् त, के गरे? आवाज त ठिक आयो, सुनिरहेको छु मैले यसको जवाब। बाबु साहेबले जुरुक्क उठेर किलाबाट कोट झिकेर उज्यालो ठाउँमा लगी निरीक्षणका दृष्टिले हेरे। सबै हेर्ने हेराइले उनले हेरे, सबैलाई निरीक्षण गर्ने हिसाबले हेरे। अब अर्को प्रश्न है त, बाबु साहेबले कोटको बयान कसरी गरे? अहिले भर्खरै हामीले पढेका थियौँ। ब्रह्माले पनि मानिसको ठाउँ कुद्दा निकै सावधानी अपनाए झैँ ठिक्क पारी एक घर पनि यताउति नहुने गरी सिलाइएको भनी कोटको निकै प्रशंसा गरे, निकै बयान गरे, होइन त? अब अर्को तेस्रो प्रश्न है, बाबु साहेबको कोटको कलर कस्तो थियो? अहिले भनेकै कुरा हो। ल ठिक छ, कोटको कलर मैलो भएको, केही धस्किरहेको र त्यहाँका धागाहरू अलि झुत्रिएका देखिन्थे। ठिक छ। अब अर्को प्रश्न, पुरानो कोटप्रति बाबु साहेबको धारणा कस्तो छ? कोट पुरानो भएपछि त्यसको महत्त्व सिद्धियो कि बाँकी छ? कस्तो धारणा छ? हो, ठिक हो। मानिस बुढो भएर जात घरान गौरव महिमा नबिग्रिए जस्तै कोट पुरानो हुँदैमा त्यसको महत्त्व र गरिमा घट्दैन भन्ने उनको धारणा छ। यो उनको धारणा हो। ठिक छ। त्यस्तै अब अर्को, रबाफ र महिमा शब्दको अर्थ लेख्नुहोस्। ल भन्नुहोस् त, रबाफ भनेको फुर्ती, ढाँचा, स्वाङ, महिमा भनेको ख्याति, यश वा प्रशंसा। ल अब त्यसो भए हामी अर्को अनुच्छेद म प्रस्तुत गर्छु, त्यो अनुच्छेदबाट तपाईँहरू पनि फेरि प्रश्नको जवाफ दिन तयार हुनुहोस् है त। तलको अनुच्छेद पढी सोधिएका संक्षिप्त प्रश्नको जवाब दिनुहोस्। यसमा चाहिँ अब छोटो प्रश्न, अघि हामीले चाहिँ बोध प्रश्नको अभ्यास गऱ्यौँ, जुन प्रश्नको जवाब एक वा दुई वाक्यमा मात्रै दिइन्थ्यो। अब यो छैठौँ अनुच्छेद यहाँ प्रस्तुत भएको छ। यो अनुच्छेदबाट चाहिँ दुईवटा प्रश्नहरू राखिएका छन्, संक्षिप्त प्रश्न। ती संक्षिप्त प्रश्नको 5 वाक्यभन्दा कममा जवाफ नहुने गरी कम्तीमा 5 वाक्यको जवाफ लेख्ने अभ्यास गर्ने है त। म पहिला चाहिँ यो अनुच्छेदै एकचोटि फेरि पनि पढिहेरौँ। सोचाइको यही सिलसिलामा बाबु साहेबले जर्नेलहरूको दरबार सम्झे, त्यहाँका सजावट, पितले बुट्टा, परी, लता, फुल इत्यादि कालीगढ भएका फलामको पलङ, डबल स्प्रिङ क्या लच्कने, ठुला ठुला कोठा, बेलायत, जर्मनी, रुस, रोमका राजा रानीहरूका सुनौला फ्रेमका ठुलामा पनि ठुला तस्बिर, चाँदी भनेको त मामुली कुरो, सुन भनेको त परवाहै छैन। चाँदी सुनकै त्यत्तिकै ठुल्ठुला भाँडाकुँडा, राम्रा फुलदान, त्यत्तिका राम्रा राम्रा लुगा लगाएका राम्री राम्री सहयोगी सुसारे केटीहरूको फौज, नोकर चाकर, सुब्बा, छाते, मुखिया, मोटर, घोडा, बग्गी, के के सम्झी साध्य छ र ती अचम्महरूलाई। त्यसपछि बाबु साहेबले सारा दरबार र चाकरियाको घुइँचो, मानिसहरूको ठेलमठेल, दौर्याइ पनि जम्मै सम्झे। रबाब भनेको त त्यस्तो पो त। तर अब ती सारा के होलान्, कहाँ होलान्? ओ यसरी उनले यही कोटका माध्यमबाट राणा शासकहरूको दिनचर्या कसरी बित्थ्यो, राणा शासकहरूको बसाइ कस्तो थियो, उनीहरू कति भौतिक सुविधा भोगी र भोगविलासी थिए भन्ने किसिमको क्षण यो कोटको माध्यमबाट पनि यहाँ प्रस्तुत भएको रहेछ। अब तपाईहरूले यही आधारमा तल सोधिएका दुईवटा प्रश्नको जवाब लेख्ने अभ्यास गर्नुहोस् र लेखेर ल्याउनुहोस् है त। यो तपाईहरूको मूल्याङ्कनका लागि, तपाईहरूको सिप विकासको लागि यो प्रश्नहरू छोडिएको छ। जस्तै प्रश्नहरू छन्, प्रश्नहरू टिप्नुहोस् है। म भन्दै जान्छु, तपाईहरूले टिपी पनि रहनु भएको छ है, यहाँ देखि पनि रहनु भएको छ। ल, राणा शासनकालीन जर्नेल साहेबहरूका दरबार कसरी सजाइएका हुन्थे त्यसलाई लेख्नुहोस्। त्यसपछि ख नम्बरमा लेख्नुहोस्, माथिको अनुच्छेदले राणा शासकहरूको कस्तो चरित्रलाई प्रस्तुत गरेको छ। राणा शासकहरूको चरित्र झल्केको छ नि त यो अनुच्छेदबाट, होइन? हो, त्यही आधारमा लेख्नुहोस् है त। अब त्यसो भए हामी अलि अगाडि जाउँ। अब सातौँ अनुच्छेद पढौँ है। अब यो फेरि किताबमा हेर्नुहोस् त, म सँगसँगै तपाईँहरू पनि पुस्तकमा हेर्नुहोस् र पुस्तकको सातौँ अनुच्छेद पेज नम्बर 151 मा छ, त्यसलाई हेर्नुहोस् र म सँगसँगै पढ्नुहोस्। बाबु साहेबले कोटलाई पुनः ओल्टाई पल्टाई हेरे। त्यो त्यत्तिका महत्त्व, गौरव र महिमामय अतीतको प्रतीक बेन्सन कपडा, व्हाइट वे टेलरिङ विभागमा तयारी भएको कोट। बाबु साहेबले उठेर ससम्मान त्यो कोट किलामा झुन्ड्याए अनि गौरवपूर्ण मानसिकताको प्रभावमा एउटा खास किसिमको गुरुत्वमय भावले आफ्नो आसनमा बसे। भित्रभित्रै उनको अचेतनले एउटा बोध लियो कि यो केही पनि होइन, खालि भित्री इखले यस कोटको गौरव खप्न नसकेर मात्रै आफै बढेका यी जम्मै विद्रोहीहरू। यिनले बाहिर गिज्याउन खोजेको, नत्र भने आफै मनमनै त जम्मै हेर्न पर्यन्त नपाएका त्यस्तो कोटप्रति लोभिएकै होलान् नि फटा छुच्चा। अब आठौँ अनुच्छेद पढौँ। बाबु साहेबले अतीतका अनेक उत्सव, भेटघाट, स्वागत समारोह, पूजाआजा, जन्ती, भोज जम्मै आफ्नो मान, ठुल्याई, बढाई र कोटको महिमाका अवसरहरू सम्झे। जहाँ पनि जुन अवसरहरूमा पनि यही गहिरो मास रङको कोट विभिन्न थरीका नजरहरूको केन्द्राकर्षण रहि नै आएको हो। बाबु साहेबले परिमेय गुरुतामा मनमा नै भने, साराका सारा जम्मै बदमासी, मामुली कोट हो र यो त चिज पो हो त, चिज। ल, अब हामीले यो अनुच्छेद पढ्यौँ, सातौँ र आठौँ अनुच्छेद पढ्यौँ। यसमा यो अर्थबोध गर्नुभन्दा अगाडि हामी यसलाई उच्चारण गर्न कठिन भएका शब्दहरूको उच्चारण गर्ने अभ्यास गर्छौँ। ल, तपाईँहरूलाई अप्ठ्यारो लागेका शब्दहरू अघि पढ्दा रेखाङ्कन गरिरहनु भएको थियो होइन? ल, ती शब्दहरूलाई हामी उच्चारण गर्ने अभ्यास गरौँ है त। ल, ठिक छ। उल्टाई पल्टाई, महत्त्व, व्हाइट वे, गुरुत्वमय, गौरवपूर्ण, विद्रोही, पर्यन्त, उत्सव, ठुल्याई, बढाई, केन्द्राकर्षण। फेरि एकचोटि ल हुन्छ, फेरि सुन्नुहोस् है त। उल्टाई पल्टाई, महत्त्व, व्हाइट वे, गुरुत्वमय, गौरवपूर्ण, विद्रोही, पर्यन्त, उत्सव, ठुल्याई, बढाई, केन्द्राकर्षण। यसमा नआउने शब्दहरू पनि रहेछन्, हुन्छ नि त। नआउने शब्दहरूको पनि अर्थबोध गरौँ अनि ती अर्थबोध गरिसकेपछि ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गरौँ है त। ल, अब शब्दको अर्थ र वाक्यमा प्रयोग।
तपाईहरू पनि आफ्नो अभ्यास पुस्तिका अगाडि राख्नुहोस् र नआउने शब्दहरू अभ्यास पुस्तिकामा टिप्दै जानुहोस्। गुरुत्वको अर्थ हो महत्त्व वा गहकिलोपना। अब त्यस्तै समाजमा भाषा र संस्कृतिको गुरुत्व रहिआएको छ, यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ। त्यस्तै अतीत, बितेको समय, विगत पनि भन्न सकिन्छ यसलाई। यसलाई वाक्यमा प्रयोग यसरी गरौँ। बाबु साहेबले कोटका माध्यमबाट अतीतको स्मरण गरे। यही पुस्तकै हुनुपर्छ भन्ने छैन, अन्य सन्दर्भ प्रसङ्गवशका कुराहरूमा वाक्यमा प्रयोग गर्न सकिन्छ। अर्को शब्द पनि हेर्नुहोस्, अचेतन भन्ने शब्द प्रयोग भएको छ त्यहाँ। ज्ञान नभएको, चेतना नभएको। मानिसका चेतन र अचेतन मनहरू हुन्छन्। ती चेतन मन र अचेतन मनका बीचमा द्वन्द्व हुन्छ। त्यही द्वन्द्व नै वास्तवमा मनोवैज्ञानिक कथाका रूपमा उत्पन्न हुन्छन्। मनोवैज्ञानिक चिन्तन, मानिसको मनका चेतन र अचेतन अवस्था हुन्छन्। अब त्यस्तै अर्को हेर्नुहोस्, इख भनेको डाहा, रिस, इबी। अब यसलाई वाक्यमा प्रयोग यसरी गर्न सकिन्छ, इख नभएको मानिस र विष नभएको सर्पलाई कसैले टेर्दैन भन्ने भनाइ छ, उखान छ। त्यस्तै ठुल्याइ, ठुलो हुनेपना, ठुलो हुँ भन्ने भाव, बडप्पन, बढाइ पनि त्यस्तै हो, बडो छु अथवा ठुलो हुँ भन्ने किसिमको भाव। अब यसलाई वाक्यमा प्रयोग यसरी गर्न सकिन्छ, धेरै ठुल्याइ देखाउनु पनि राम्रो कुरा होइन। केन्द्राकर्षण, यहाँ दुईवटा शब्द मिलेर केन्द्राकर्षण भएको छ। जस्तो के के भने यो केन्द्र शब्द छ अनि अर्को आकर्षण शब्द छ। यो केन्द्र र आकर्षण शब्द सन्धि भएर केन्द्राकर्षण, यसरी केन्द्राकर्षण यो शब्दको निर्माण भएको छ। यो सन्धि भएर बनेको शब्द हो। केन्द्र र आकर्षण मिलेर केन्द्राकर्षण भएको हो। ध्यान आकर्षण गर्ने यसको अर्थ हो। अब अर्को शब्द, यसैलाई वाक्यमा प्रयोग गर्न बाँकी। सीताको नृत्य नै आजको केन्द्राकर्षणको रूपमा रहेको छ। त्यस्तै परिमेय, परिमेय भनेको मापन गर्न सकिने, नापतौल गर्न सकिने, जोख्न सकिने, भर्न सकिने आदिलाई हामी परिमेय भन्छौँ। नुन चिनी परिमेय वस्तु हुन्। यसरी वाक्यमा प्रयोग पनि गर्न सक्छौँ। त्यसो भए अब यो अनुच्छेदको कथानक के थियो भन्ने हामीलाई लाग्यो होइन त? अब बाबुसाहेब कोटको आकर्षणबाट टाढा रहन सकेका छैनन्। उनी त्यही कोटको सेरोफेरो, कोटको वरिपरि घुमिरहेका छन्। त्यसैले कोटको गौरव र महिमामय अतीतको प्रतीकको रूपमा रहेको बेन्सन कपडा व्हाइट वे टेलरिङ विभागमा तयार गरिएको त्यस कोटलाई उनले सम्मानका साथ किल्लामा झुन्ड्याउँछन्। अनि उनी भित्रभित्रै विचार गर्छन्, यो किन यो कोटप्रति मान्छेहरूको आकर्षण छैन, अथवा किन यो कोट हिजो जुन सम्मान थियो आज छैन। उनी यो भित्रभित्रै सोध्छन्, उनको मनले भित्रभित्रै तर्क गरिरहेको छ। हो, त्यसैले त मनोवैज्ञानिक भयो नि त, मनो विचार विमर्श भइरह्यो। कोटका बारेमा उनी भित्रभित्रै तर्क गर्छन्। के तर्क छ त उनको भने, भित्री इखले गौरव खप्न नसकेर मात्र विद्रोही बढेको उनको तर्क उनको छ। अर्थात् यी बाहिर बाहिर विद्रोह किन भइरहेछ, किन विद्रोही बढिरहेका छन् भन्ने कुरा उनको चाहिँ उनको ठम्याइ यस्तो छ, भित्री इखले अथवा यो गौरव खप्न नसकेर मात्रै बाहिर विद्रोही बढिरहेका हुन्। अर्थात् उनले समयको मागलाई, समयको परिवर्तनलाई, जनचाहनालाई, जनताको इच्छालाई उनले बुझ्न सकेका छैनन्। त्यसैले उनको चाहिँ के तर्क छ भने यो कोटको जुन गौरव हो अथवा राणा शासनको प्रतीकको रूपमा रहेको कोट, राणा शासनको जुन गौरव हो त्यो खप्न नसकेर, त्यसको चाहिँ गौरव चाहिँ खप्न नसकेर भित्री इखको कारणले मात्रै विद्रोह बढेको हो भन्ने उनको चाहिँ तर्क छ। त्यसैलाई यो कथाको यो अनुच्छेदमा प्रस्तुत गरिएको छ। त्यति मात्र होइन, उनले उत्सव, भेटघाट, पूजाआजा, भोज भतेर, ठुल्याई बढाइका अवसरमा कोटको महिमा सम्झन पुगेका छन्। मास रङको उनले त्यही कोट लगाएर यी सबै किसिमका अवसरहरूमा उनले त्यो कोटको उपयोग गरे।
त्यही कोटका माध्यमबाट उनले सम्मान पाए, मान पाए, उनी अगाडि बढ्न सके। आज त्यही मांस रङको बेन्सनको कोटप्रति विद्रोह जन्मिरहेको छ। उनलाई अझै पनि के लागिरहेको छ भने त्यो मामुली कोट होइन, विभिन्न थरीका मानिसहरूको केन्द्राकर्षण नै त्यही कोट रहँदै आएको थियो। यो कुरा पनि उनले उल्लेख गरेका छन्। अब त्यसो भए हामीले यो अनुच्छेदलाई बुझ्यौँ कि बुझेनौँ त? यी दुई अनुच्छेदलाई हामीले बुझे नबुझेको कुरालाई अब म केही प्रश्नहरू दिन्छु है त। यो प्रश्नको माध्यमबाट समाधान गरौँ है। बाबु साहेबको कोटको आकर्षणबाट टाढा रहन सकेका छैनन्, यो हामीले अघि कथाको भावार्थलाई भन्यौँ। तलको अनुच्छेद पढी संक्षिप्त प्रश्नको जवाफ दिनुहोस् है त। यो छ, बाबु साहेबले कोटलाई पुनः उल्टाइ पल्टाइ हेरे, त्यो त्यतिका महत्त्व, गौरव र महिमामय अतीतको प्रतीक बेन्सन कपडा व्हाइट वे टेलरिङ विभागमा तयार गरिए भएको कोट, यहाँ रेखाङ्कन गरिएको विभागमा भन्ने शब्दमा रेखाङ्कन गरिएको छ। त्यो तल प्रश्न सोध्नको लागि हो। ठिकै प्रश्न गर्नुभयो भाइले, यसलाई तपाईँहरू पनि नोट गरिराख्नुहोस्। बाबु साहेबले उठेर ससम्मान त्यो कोट किलामा झुन्ड्याए अनि गौरवपूर्ण मानिसको प्रभावमा एउटा खास किसिमको गुरुत्वमय भावले आफ्नो आसनमा बसे। भित्रभित्रै उनको अचेतनले एउटा बोध लियो कि यो केही पनि होइन, खालि भित्री इखले कोटको गौरव खप्न नसकेर मात्रै आफै बढेका यी जम्मै विद्रोहीहरू यिनले बाहिर गिज्याउन खोजेको, नत्र भने आफै मनमा नै त जम्मै हेर्न पर्यन्त नपाएका त्यस्तो कोटप्रति लोभिएकै होलान् नि फटा छुच्चा। उनले यसरी अरू नागरिकलाई त्यो कोट पुरा कोट हेर्न समेत नपाएका, देख्न नपाएका त्यस्ता छुच्चा फटा विद्रोहीहरू मात्रै यसको चाहिँ विरोधी बनेका हुन् भन्ने उनको तर्क छ। अब यसै आधारमा प्रश्नहरू छन्। यी प्रश्नहरू चाहिँ भाषा र व्याकरणसँग सम्बन्धित छन्। अघिको चाहिँ हामीले विषयवस्तु बुझ्यौँ कि बुझेनौँ भनेर छ। अब यसमा प्रयोग भएको आधारमा भाषा व्याकरणका प्रश्नहरू छन्, हामीले त्यो पनि त्यत्तिकै जान्नुपर्ने हुन्छ। त्यसैले अनुच्छेदमा रेखाङ्कित शब्दको कारक र विभक्ति पहिचान गरी लेख्नुहोस्। हो, अघि नै भन्नुभएको थियो नि, विभागमा शब्द रेखाङ्कन गरिएको थियो, त्यही शब्दको कुरा गरेको हो यो। रेखाङ्कित शब्दको कारक र विभक्ति पहिचान गरी लेख्नुहोस्। हो, ल हेर्नुहोस् त, सोच्नुहोस् त तपाईँहरू पनि यसको जवाब के हुन्छ। अब जवाब लेख्ने तरिका यस्तो, शब्द लेख्नुहोस्, कारक लेख्नुहोस्, विभक्तिको चिन्ह लेख्नुहोस्, विभक्ति लेख्नुहोस्, त्यसको मुनतिर अब यसरी जवाफ दिनुहोस्। विभाग, अधिकरण, कारक चाहिँ अधिकरण कारक हो, शब्द विभाग छ, कारक अधिकरण छ, विभक्तिको चिन्ह मा हो र यो सप्तमी विभक्ति हो। अब त्यस्तै अनुच्छेदको पहिलो वाक्यलाई अपूर्ण भूतकालमा परिवर्तन गर्नुहोस्। ल, पहिलो वाक्यलाई बाबु साहेबले कोटलाई पुनः उल्टाई पल्टाई हेर्दै थिए भन्ने हामी यसको बनाउन सक्छौँ। यसको के थियो भन्ने कुरा चाहिँ पहिलो चाहिँ बाबु साहेबले कोटलाई पुनः उल्टाई पल्टाई हेरे, यो वाक्यलाई अपूर्ण भूतकालमा, यो चाहिँ भूतकालमा छ, सामान्य भूतमा छ, यसलाई अपूर्ण भूतमा परिवर्तन गर्ने। ल, यसरी गर्दा अपूर्ण भूतकालमा परिवर्तन गर्दा बाबु साहेबले कोटलाई पुनः उल्टाई पल्टाई हेर्दै थिए। अब अर्को तेस्रो प्रश्न, गौरव र अचेतन शब्दको पर्यायवाची शब्द लेख्नुहोस्, यसको अर्थ लेख्नुहोस्। ल हेर्नुहोस् है त, गौरव भनेको सम्मान, प्रतिष्ठा, माथि पनि पढाएको थियो हामीले। अचेतन भनेको चेतना नभएको, चेतनाविहीन। अब बाबु साहेबले अब दुईटा चाहिँ बोध प्रश्न छन्, यही पाठ्यवस्तुसँग विषयवस्तुसँग सम्बन्धित प्रश्न छन् है त। बाबु साहेबले कोटमा कस्तो गौरवको अनुभव गरे? ल ठिक छ, तपाईँहरूको जवाफ पनि मिलेकै छ। बाबु साहेबले कोटमा बेन्सन कपडा व्हाइट वे टेलरिङ विभागमा तयार भएको महिमामय अतीतको प्रतीकको रूपमा रहेको कोटलाई गौरव खप्न नसकेर विद्रोह गरेको अनुभव गरे। अब त्यस्तै अर्को प्रश्न छ, प्रस्तुत गद्यांशमा बाबु साहेबले कसप्रति आक्रोश व्यक्त गरेका हुन्? त्यस्तै महिमामय अतीतको प्रतीकको रूपमा रहेको कोटलाई गौरव खप्न नसकेर भित्री इखले आफै बढेका हेर्न पर्यन्त, पर्यन्तको अर्थ हो सम्म, हेर्नसम्म भन्नलाई हेर्न पर्यन्त प्रयोग गरेको छ कथाकारले। हेर्न पर्यन्त नपाएका विद्रोहीहरूप्रति आक्रोश व्यक्त गरेका हुन्। ल अब त्यसो भए म तपाईहरूलाई गृह कार्यका लागि प्रश्न दिन्छु, तपाईहरू टिप्नुहोस् है त। मैले यो अनुच्छेद हेर्नुहोस् त। बाबु साहेबले अतीतका अनेक उत्सव, भेटघाट, स्वागत समारोह, पूजाआजा, जन्ती, भोज जम्मै आफ्नो मान, ठुल्याई, बढाई र कोटको महिमाका अवसरहरू सम्झे। जहाँ पनि जुन अवसरहरूमा पनि यही गहिरो मास रङको कोट विभिन्न थरीथरीका नजरहरूको केन्द्राकर्षण रहि नै आएको। बाबु साहेबले परिमेय गुरुतामा मनमा नै भने, साराका सारा जम्मै बदमासी मामुली कोट हो र यो त चिज पो हो त चिज। अब प्रश्नहरू हेर्नुहोस् है त। ल यी प्रश्नहरू टिप्नुहोस् र यी प्रश्नहरूको जवाफ लेख्ने अभ्यास गर्नुहोस्। प्रश्नहरू एकचोटि हेर्नुहोस् है, टिपिरहनु भएको छ है। बाबु साहेबले ठुल्याई र बढाइका अवसरहरू कहाँ कहाँ सम्झे हो। अब ख नम्बरमा छ, विभिन्न अवसरहरूको केन्द्राकर्षण के रहेको थियो। गमा छ, बाबु साहबले परिमेय र गुरुतामा के भने। त्यस्तै परिमेय र गुरुता शब्दको अर्थ लेख्नुहोस्। यस अनुच्छेदको आशय लेख्नुहोस्। लौ त विद्यार्थी भाइ बहिनीहरू, आज समय सकिएको छ। विद्यार्थी भाइ बहिनीहरूले यो मनोवैज्ञानिक कथा अलि अरू घटना प्रधान कथा जस्तो बुझ्न त्यति सजिलो सरल नभए पनि यो कथा बुझ्नको लागि धेरै ध्यान दिएर विद्यार्थी भाइ बहिनीहरूले जुन सक्रिय सहभागिता देखाउनु भयो त्यसप्रति म आभार व्यक्त गर्दै म आजको यो कक्षा यही अन्त्य गर्न चाहन्छु। फेरि अर्को रमाइलो कार्यक्रम लिएर यही बाँकी यो कथाका बाँकी अंशहरू लिएर अरू क्रियाकलापहरूमा अर्को दिन उपस्थित हौँला। आजलाई सबै विद्यार्थीहरू भाइ बहिनीहरूलाई धन्यवाद दिँदै म आजको कक्षा अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद।